हरेक वर्ष असोज 1 गतेका दिन धुमधाम तरिकाले विश्वकर्मा पूजा मनाइन्छ। विभिन्न उपकरण पूजा गरिन्छ, गाडी, फ्याक्ट्री, फलाम आदि विभिन्न वस्तु अथवा वास्तुको पनि पूजा गरिन्छ। वास्तवमा को हुन् विश्वकर्मा, किन उनको पूजा गरिन्छ र कसरी पूजा गरिन्छ भन्ने बारेमा आज म महत्त्वपूर्ण जानकारी लिएर उपस्थित भएको छु। नमस्कार, म ज्योतिष पण्डित हरिप्रसाद भण्डारी, नेपाली ज्योतिष च्यानलमा हजुरलाई हार्दिक स्वागत गर्दछु। वास्तवमा विश्वकर्मा पूजा घर घरमा, ठाउँ ठाउँमा सबैले गर्नुहुन्छ। कसैले विश्वकर्माको रूपमा बाइक पूजा गर्नुहुन्छ, कसैले गाडी पूजा गर्नुहुन्छ, कसैले फ्याक्ट्रीमा इन्जिन मेसिन पूजा गर्नुहुन्छ, कसैले वास्तुको पूजा गर्नुहुन्छ। तरह तरिकाले व्यक्तिले पूजा गर्नुहुन्छ। त्यसकारणले कसरी पूजा गरिन्छ, किन गरिन्छ र विश्वकर्मा को हुन् भन्ने बारेमा म विस्तृतमा जानकारी लिएर उपस्थित भएको छु। कृपया यो भिडियो पुरा हेर्न म हार्दिक अनुरोध गर्दछु र साथै यहाँले जुन विश्वकर्मा पूजा गर्दै हुनुहुन्छ यसको अर्थ थाहा पाएर गर्नुभएमा अझ बढी खुसी, आनन्द र अर्थ पनि तपाईँलाई थाहा हुनेछ। त्यही कारण यो भिडियो पुरा हेर्न र सबैलाई सेयर गर्न पनि म हार्दिक अनुरोध गर्दछु। वास्तवमा को हुन् त विश्वकर्मा? संसारलाई प्रविधिको पाटो सिकाउने आद्य गुरु नै विश्वकर्मा हुन्। आजका भौतिक उपलब्धि उनकै then हुन्। भौतिक वस्तुको विन्यास, वस्तुको अवस्थितिको अनुकूल एवं निर्माण र कलाका आद्य प्रतिमूर्ति विश्वकर्मा भएकाले उनको विशेष पूजा आराधना गरिएको हो। आजका मोबाइल, यान्त्रिक उपकरण एवं वायुयान पनि उनकै परिकल्पना हुन्, किनभने हाम्रा प्रसङ्गहरूमा विश्वकर्मा लगायत उड्ने यानहरूको बारेमा चर्चा गरिएको छ। संसारलाई प्रविधिको बाटोमा अभिप्रेरित गर्ने विश्वकर्मा स्वर्गका भव्य महलका रचनाकार पनि हुन्। चित्र विचित्रका वस्तु निर्माणमा उनको विशेष then रहेको छ। विश्वको वस्तुस्थितिलाई बनाउने शिल्पज्ञ भएकाले उनको नाम विश्वकर्मा रहन गएको हो। आजको यान्त्रिक युगका पिता विश्वकर्मा हुन्। त्यसैले आश्विन सङ्क्रान्तिका दिन अर्थात् असोज 1 गतेका दिन यिनै ब्रह्माका सन्तति विश्वकर्माको विशेष पूजा आराधना हुने गर्दछ। विश्वकर्मालाई देवशिल्पीको उपनाम पनि दिएको छ। शरदको आरम्भको पहिलो दिन विश्वकर्माको विशेष पूजा आराधना हुने गर्दछ। भगवानकै अवतार विश्वकर्मा भौतिक वस्तुका निर्माता एवं मार्गदर्शक हुन्। पौराणिक कथा अनुसार देवशिल्पी विश्वकर्माले पृथ्वीमा पनि सुन्दर सहर एवं भवन निर्माण गरेको कथा पाइन्छ। सुनको लङ्कापुरी, भगवान श्रीकृष्णको द्वारकापुरी र पाण्डवका निम्ति सुदामा नगरी विश्वकर्माले नै रचना गरेका थिए। जगन्नाथ स्थित काठको दिव्य मूर्ति उनकै कला कौशल हो। सत्ययुगको स्वर्गलोक, त्रेतायुगको स्वर्णमयी लङ्का, द्वापर युगको द्वारका र कलियुगको हस्तिनापुर स्वयं विश्वकर्माले नै निर्माण गरेका थिए। शेष शय्यामा शयन गर्नुभएका विष्णु भगवानको नाभि कमलबाट ब्रह्माको उत्पत्ति हुन्छ। ब्रह्माका पुत्र धर्म, धर्मका पुत्र वासुदेव र वास्तु र अङ्गिरसीका पुत्रका रूपमा विश्वकर्माको जन्म भएको हो। विश्वकर्माका पिता वास्तुशिल्पमा निपुण भएकाले उनमा पनि सो ज्ञान आएको पाइन्छ। विश्वकर्माका अनेक रूप पाइन्छन्। कर्म अनुसार विश्वकर्माका स्वरूप पनि भिन्न रहेका छन्। उनका मनु, मय, त्वष्टा, शिल्पी एवं दैव्य गरी 5 पुत्र थिए। छोराहरू नामअनुसार काममा पनि निपुण रहेको पाइन्छ। मनु फलामसँग सम्बन्धित, मय काष्ठकलाका ज्ञाता, त्वष्टा काँस र तामासँग सम्बन्धित वस्तुका ज्ञाता थिए। यसैगरी शिल्पी ढुङ्गा इँटा कार्यमा र दैवज्ञ सुन चाँदी कार्यकालमा निपुण रहेका थिए। असोज 1 गतेका दिन यन्त्र उपकरण, गाडी, फ्याक्ट्री, फलाम आदि विश्वकर्माको पूजा हुने गर्दछ। विश्वकर्मा देवताद्वारा पनि पूजित थिए, किनकि कर्मको कामको सदैव पूजा हुन्छ। अहिले पनि कामको पूजा हुन्छ, पहिले पनि कामको पूजा हुन्थ्यो। वेद उपनिषदमा पनि उनको विशेष चर्चा पाइन्छ। पुष्पक विमान, कर्णको कुण्डल, विष्णु भगवानको सुदर्शन चक्र, शङ्कर भगवानको त्रिशूल, यमराजको कालदण्ड आदि थुप्रै महत्त्वपूर्ण वस्तु विश्वकर्माले निर्माण गरेका हुन्। हाम्रो धर्मशास्त्रमा विश्वकर्माका 5 स्वरूप र अवतार पाइन्छन्। विराट विश्वकर्मा, धर्मवंशी विश्वकर्मा, अङ्गिरावंशी विश्वकर्मा, सुधन्वा विश्वकर्मा र भृगुवंशी विश्वकर्मा। विश्वकर्माका जेठा छोरा मनुको अङ्गिरा ऋषिकी पुत्री कञ्चनासँग विवाह भएको थियो। मनुले मानव सृष्टिको निर्माण गरेका थिए। यिनका कुलमा अग्निगर्भ, सर्वतोमुख, ब्रह्मा आदि ऋषि उत्पन्न भएको कुरा पुराणमा वर्णन पाइन्छ। विष्णु पुराणमा पनि देवताका पनि देवताको संज्ञा विश्वकर्मालाई दिएको छ। उनी कला शिल्पका ज्ञाता पनि हुन्। महर्षि अङ्गिराका ज्येष्ठ पुत्र बृहस्पतिकी बहिनी भुवना, जो ब्रह्मविद्या जान्ने थिइन्, पछि उनी अष्टवसु महर्षि प्रभासकी पत्नी बनिन्।
उनले सम्पूर्ण शिल्प विधाका ज्ञाता प्रजापति विश्वकर्मालाई जन्म दिइन्। उनै विश्वकर्माले देवताका निम्ति विभिन्न प्रकारका विमान पनि निर्माण गरेका थिए। मानव पनि उनकै शिल्पको उपयोग गरेर आफ्नो जीविकोपार्जन गर्दछन्। विश्वकर्मा सर्वत्र ख्याति कमाएका देवता हुन्। वेद एवं पुराणले पनि उनको महिमागान गरेका छन्। उनलाई प्रजापति पनि भनिन्छ। विश्वकर्मालाई ऋषिको संज्ञा पनि दिएको छ। शिल्पका ज्ञाता विश्वकर्माको विश्वकर्मा प्रकाश अद्भुत शिल्प सजित ग्रन्थ हो। यसलाई वास्तुतन्त्र पनि भनिन्छ, जसमा मानव र देव वास्तुका विद्यामा थुप्रै गणितीय सूत्र पाउन सकिन्छ। विश्वकर्मा नामलाई एक उपाधि मानेको पनि पाइन्छ। संस्कृत साहित्यमा पनि थुप्रै विश्वकर्माको उल्लेख छ। केही विद्वान अङ्गिरा पुत्र सुधन्वालाई आदि विश्वकर्मा मान्दछन् भने भुवन विश्वकर्मालाई आद्य मान्दछन्। ऋग्वेदमा विश्वकर्मा सूक्तको वर्णन छ। यही सूक्तलाई यजुर्वेदको 17 अध्यायको 16 देखि 31 मन्त्रमा उल्लेख गरिएको छ। ऋग्वेदमा विश्वकर्मा शब्द इन्द्र र सूर्यको विशेष वर्ण प्रयुक्त भएका छन्। विश्वकर्मा पनि 33 कोटी देवता मध्ये एक हुन्। त्यसैले विवाह, यज्ञ, गृह प्रवेश आदि कार्यमा अनिवार्य रूपले भगवान विश्वकर्मा पूजा आराधना गर्नुपर्छ। विश्वकर्माको पूजा आराधना गर्नाले कार्य सफलता मिल्ने कुरा शास्त्रमा बताइएको छ। आयुर्वेदको चरक संहितामा पनि विश्वकर्माको प्रशंसा गरिएको छ। वास्तवमा अहिले जति पनि पूजा आराधना गरिन्छन्, विश्वकर्माको आशीर्वाद, उहाँको मार्गदर्शन हामीलाई अत्यन्तै महत्त्वपूर्ण हुन्छ। त्यही भएर हामीले गर्ने फलामजन्य कारोबार, प्रविधिजन्य कारोबार अथवा कुनै वास्तुकलाका काम कारबाहीमा भगवान विश्वकर्माको then रहेको छ। विश्वकर्मा वास्तवमा प्रविधिका प्रणेता, संसार निर्माणका इन्जिनियर हुन्। आजको विज्ञानका पिता अनि स्वयं विश्वकर्मा नै हुन्। असोज 1 गतेका दिन विश्वकर्माको भव्य पूजा आराधना हामी गर्छौँ। विश्वकर्मा पूजा गर्नाले यान्त्रिक कार्यमा सहजताका साथै कार्यमा सफलता मिल्ने धार्मिक मान्यता पनि रहेको छ। आजका यन्त्र उपकरण हिजोको तुलनामा केही पनि होइनन्। मनले सोचे अनुसार हिँड्न नसक्ने पुष्प विमान हजारौँ वर्ष पहिले विश्वकर्मा निर्माण गरिएको इतिहास पाइन्छ। हातमा हेरेर संसार जान सक्ने युग आजभन्दा हजारौँ वर्ष पहिले पनि विद्यमान थियो। सोही ज्ञानको नै आज खोज भइरहेको छ। त्यसैले यस्ता विशिष्ट ज्ञानका पिता विश्वकर्मा सदा सबैका पूजनीय छन्। यही भएर हामीले विश्वकर्मा पूजा मनाउनुपर्छ। विश्वकर्मा यी हुन् र विश्वकर्मा पूजा गर्दा जुन हाम्रो प्रविधिमा, ज्ञानमा, फलाममा लगायत हरेक क्षेत्रमा वास्तुकला, शिल्पकला लगायत सबै क्षेत्रमा काम गर्ने व्यक्तिहरूले, इन्जिनियरले, डिजाइनरले र फलाम तथा प्रविधि सम्बन्धी काम गर्ने सबैले विश्वकर्मा पूजा गर्नुहुन्छ, उहाँको सम्मान गर्नुहुन्छ र आफ्नो हरेक क्षेत्रमा उहाँले सफलता प्राप्त गर्नुहुन्छ। हजुर, आज मैले यो विश्वकर्मा को हुन्, कसरी पूजा गरिन्छ, के गरिन्छ लगायत के छ महत्त्व भन्ने बारेमा महत्त्वपूर्ण जानकारी प्रस्तुत गरेँ। यसलाई हामीले सन्दर्भ सामग्रीको रूपमा डाक्टर नारायण प्रसाद निरौलाद्वारा संस्कार सुलोचना पुस्तकबाट आधार लिएका हौँ। हजुरलाई प्रस्तुति कस्तो लाग्यो? मन परेमा लाइक, कमेन्ट तथा सेयर गर्न हामी हार्दिक अनुरोध गर्छौँ। विश्वकर्मा पूजा मनाऊ, आफ्नो कर्ममा पनि जोड दिउँ भन्दै यसलाई सक्दो सेयर गर्न म हार्दिक अनुरोध गर्छु। विश्वकर्मा पूजाको यहाँहरू सबैलाई हार्दिक मङ्गलमय शुभकामना। यहाँहरूले सोचे जस्तै जीवन बनोस्, सुखद बनोस्। धन्यवाद, नमस्कार।